सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रमा हिमताल फुटेर आएको लेदो सहितको बाढीले 14 घर बगाएको छ। बाढीबाट एउटा विद्यालय, 3वटा क्लिनिक सहित 14वटा घरमा पूर्ण क्षति भएको हो। यस्तै 7वटा घर उच्च जोखिममा रहेको सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले जानकारी दिएकी छिन्। उनले मानवीय क्षतिको विवरण भने नआएको बताइन्। थामे गाउँमा आएको आकस्मिक बाढीमा फसेका 6 जनाको भने उद्धार गरिएको छ। नेपाली सेनाले एक विज्ञप्ति मार्फत उनीहरूलाई शुक्रबार सुरक्षित स्थानमा सारिएको जनाएको छ। सेनाले 15 देखि 20 घर पुरिएको हुन सक्ने पनि जनाएको छ। थामे गाउँमा करिब 1:45 बजे हिम पहिरो गएको खबर प्राप्त हुनासाथ नेपाली सेनाको उद्धार टोली परिचालित भई प्रभावित इलाकाबाट 6 जनाको उद्धार कार्य गरेको छ, सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उक्त पहिरोमा परी 15 देखि 20 घर पुरिएको भन्ने बुझिएको छ। हालसम्म कुनै पनि मानवीय क्षतिको विवरण भने प्राप्त नभएको सेनाले जनाएको छ। यता बाढीका कारण एउटा विद्यालय र एउटा स्वास्थ्य क्लिनिक पूर्ण रूपमा बगाएको छ। बगाएका घरमा केही होटल समेत रहेको प्रदेश प्रहरी कोशीका प्रवक्ता एसएसपी भीम दाहालले बताएका छन्। उनका अनुसार घटनास्थलमा प्रहरी पुगिसकेको र खोज तथा उद्धारमा पनि लागिसकेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले पनि दुधकोशी नदी आसपासमा जोखिम बढेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। त्यहाँ स्थित पालिकाहरूले पनि सूचना जारी गर्दै नदी किनारका बस्ती जोखिममा रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। गृह मन्त्रालयले सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डेलाई बाढी प्रभावित क्षेत्रमा खोज, उद्धार र व्यवस्थापनमा खटाउन निर्देशन दिएको छ। बाढी आएको स्थानमा खुम्बु पासाङलामु गाउँपालिका 5 थामेमा पर्छ। रक्षा मन्त्री मानवीर राईले विपदसँग जुझ्न सबै किसिमका उपाय अपनाउने गरी रक्षा मन्त्रालयले गृहसँग समन्वय गरेको र सोही अनुसार नै सुरक्षाकर्मीहरू परिचालन गर्न निर्देशन दिएको पनि बताएका छन्। राईका अनुसार हालसम्म बाढीले नदी प्रवेश गरी पुल र अरू भौतिक संरचनामा क्षति पुर्याएको विवरण आइसकेको छैन। रक्षा मन्त्री सोलुकै जनप्रतिनिधि हुन्। राई बाढी आएको खुम्बु पासाङलामु गाउँपालिकाको छिमेकी पालिका माप्य दुधकोशी गाउँपालिकाका स्थानीय हुन्। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले सोलुखुम्बुको खुम्बु क्षेत्रमा आएको बाढीपछि दुधकोशी आसपासका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण हुन आग्रह गरेको छ। प्रशासन कार्यालयले सुरक्षा जारी गर्दै दुधकोशी किनारका सर्वसाधारणहरूलाई सुरक्षित रहन भनेको हो। दुधकोशी नदी तटीय छेउमा किनारमा रहेका बासिन्दालाई यथाशक्य चाँडो सुरक्षित स्थानमा गई सुरक्षित रहनुहुन सम्पूर्णमा जानकारी गराइन्छ, जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले जारी गरेको सूचनामा भनिएको छ। यस्तै खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले पनि नगर क्षेत्रभित्र पर्ने दुधकोशी र सुनकोशी तटमा बसोबास गर्ने नगरवासीलाई उच्च सतर्कतामा रहन अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय सोलुले भने अहिलेसम्म हिमताल नै फुटेर बाढी आएको निर्क्योल भइ नसकेको बताएको छ। तर स्थानीय जनप्रतिनिधिहरूले भने ताल नफुटिकन यस्तो बाढी नआउने बताएका छन्। थामे गाउँ पुग्न सोलुखुम्बु सदरमुकामबाट 4 दिन लाग्ने गर्दछ। थामे खोला दुधकोशीको सहायक खोला हो।